पोलिटिक्समा केही पनि कोइन्सिडेन्ट हुँदैन रे। त्यो हिसाबले उहाँले जे भन्नुभयो अहिले त पुरा भयो नि त, सिंहदरबार चलाइदिन्छु, उहाँले बोल्नुभएका कुराहरू त हिजो आज पुरा भएका छन्। त्यसैले यो हेर्दाखेरि कोइन्सिडेन्ट हो भन्न सकिँदैन, तर अब कोइन्सिडेन्ट हुन पनि सक्छ। कुरा के भने एउटा जिम्मेवार व्यक्ति भइसकेपछि त्यस्तो चाहिँ बोल्न नहुने हो। जनतामा पपुलर व्यक्ति हुनुहुन्छ र उहाँले गरेका कामहरू राम्रा कामहरू पनि छन् जो अरू कसैले गर्न सकेनन्। एउटा भिजनरी व्यक्ति हो, नेपालले नेताको रूपमा पायो भने राम्रो व्यक्ति हो, तर त्यो व्यक्तिलाई कसले चलाइरहेको छ भन्ने कुरा महत्त्वपूर्ण हो कि फेरि नेपालकै नुन खानुभएको छ भने ठिक हो, यदि अरू कसैको नुन खानुभएको छ भने त्योभन्दा खराब व्यक्ति कोही हुन सक्दैन कि। फेरि व्यक्तिलाई हामीले टार्गेट गरेर भने होइन, अहिले चुनिएका व्यक्तिहरू जो मन्त्रीहरू हुनुहुन्छ उहाँहरू आशा लाग्दो व्यक्ति हुनुहुन्छ, धेरै मान्छेले रुचाएको व्यक्तिहरू हो होइन, अनि उहाँहरूले राम्रो काम पनि गर्दै हुनुहुन्छ। प्रक्रिया चाहिँ गलत हो र यही प्रक्रियालाई नजिर बनाउने भने भविष्यमा गलत मान्छे त्यो ठाउँमा पुग्छन्। हामीले आजको कुरा गरे होइन कि हामीले भविष्यको कुरा गरे र आजकै सरकारमा पनि शङ्का गर्ने ठाउँहरू छन्। कसले चुनिएको हो त? एक तरिकाले हेर्दाखेरि मास्टर माइन्ड कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित भए पनि उसकै गोटी हुने, अथवा प्रत्यक्ष निर्वाचित भएन अब यसलाई चलाउने हो भने पनि त्यो पुरानै त्यो गोटीहरू चल्ने, तर चलाउने व्यक्ति उही, गोटीहरू मात्र फरक देखियो कि हुनसक्छ। अहिलेको जनताको आवाजलाई दबाउन, इमोसनलाई डाउन गर्नको निम्ति केही समय पर्ख्यो भने त्यहाँ राजनीतिक खिचातानी भयो भने कन्डिसन कहाँ जान्छ जान्छ। नेपालीहरू त्यसै पनि भाग्यलाई एक्सेप्ट गर्ने मान्छेहरू हुन्, के होला त्यो छुट्टै कुरा हो, तर जो इमोसन त डाउन हुन्छ।